रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पाल्पाका 45 वर्षीय पुरुषको कोरोनाले मृत्यु, मृतकको संख्या 10 पुग्यो। आज एकै दिन 334 नयाँ संक्रमित थपिए, कुल संक्रमित 2634 पुग्यो। व्यापार व्यवसाय धराशायी बन्दै गएपछि आजित उद्योगीहरू आफ्नो व्यवसाय खोल्ने निष्कर्षमा। विद्यालय र पठन पाठन सुरु गर्ने बारे विज्ञसँग सरकारको परामर्श। नागरिकको स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न संसदीय समितिको सरकारलाई निर्देशन। कोरोना कहर मत्थर हुँदै गएपछि चीनद्वारा विदेशी एयरलाइन्सका लागि उडान अनुमति आवेदन खुला। आगामी साताबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भर्ने तयारी। र कोरोनाकै बीच पनि दर्शक सहित खेल खेलाउने पहिलो मुलुक हंगेरी, शारीरिक दूरी कायम गर्नुपर्ने व्यवस्था भने उल्लङ्घन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 2634 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 334 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2634 पुगेको मन्त्रालयले नियमित मिडिया ब्रिफिङका क्रममा जनाएको हो। संक्रमित हुनेमा दैलेखका 113, बाँकेका 42, कपिलवस्तुका 29, मोरङका 2, पर्साका 1, झापाका 5, ताप्लेजुङका 1, सप्तरीका 13, बाराका 7, सिन्धुलीका 1, म्याग्दीका 1, बागलुङका 10, पर्वतका 4, स्याङ्जाका 1, डोटीका 3, दाङका 15 र मुगुका 1 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यसैगरी खोटाङका 3, बाराका 5, धनुषाका 6, महोत्तरीका 3, रौतहटका 64, सर्लाहीका 3 जना छन्। क्वारेन्टाइनमा रहनेको संख्या 1,61,262 छ। यसैगरी आइसोलेसनमा 2335 जना छन्। 24 घण्टामा डिस्चार्ज हुनेमा थप 12 जना छन्। यसरी डिस्चार्ज हुनेको संख्या 290 पुगेको छ। नारायणी अस्पतालबाट 5 जना र कलैया अस्पतालबाट 7 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमणले सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बारामा 1, ललितपुरका 1 र अर्घाखाँचीका 1, दैलेखका 1, बाजुराका 1 र दोलखा र पाल्पाका 1-1 जना गरी 10 जनाको मृत्यु भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लकडाउनका कारण मुलुकको अर्थतन्त्र अहिले ठप्प छ। सबै व्यापार व्यवसाय बन्द छन्। 2 महिनाभन्दा लामो लकडाउनका कारण व्यापार व्यवसाय धराशायी बन्दै गएपछि आजित उद्योगीहरू आफ्नो व्यवसाय खोल्ने निष्कर्षमा पुगेका छन्। चुलो बल्न छोडेपछि दैनिक ज्यालादारी गर्नेहरू पनि कामको खोजीमा निस्किन थालेका छन्।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले गत चैत 11 गतेदेखि लागू गरेको लकडाउनको स्वरूप 2 महिना कटिसक्दा पनि परिवर्तन हुन नसक्दा मारमा परेका छन् मजदुर र व्यवसायी। फलस्वरूप लकडाउनकै बीचमा पनि आफ्ना पसल र व्यवसाय खोल्ने निष्कर्षमा उनीहरू पुगे। व्यवसाय ठप्प हुँदा आफूहरूले ठूलो नोक्सानी बेहोर्नु परेकाले अब चुप लागेर बस्ने स्थिति नरहेको राष्ट्रिय व्यापार संघका अध्यक्ष अन्जन शाक्यको दुखेसो छ। बैंकको ब्याज, घर भाडा, कर्मचारीलाई तलब दिन समेत समस्या भइरहेको अवस्थामा सरकारले कर तिर्न ताकेता गरिरहेकाले आफूहरू बाध्य भएर पसल खुल्ला गर्ने निर्णयमा पुगेको उनी बताउँछन्।
राज्य पक्षबाट नेपाल सरकारका केही सम्बन्धित निकायहरूले पनि तीनवटा जिल्लालाई अलि सहज बनाउने भन्ने जस्तो मैले एउटा संकेत पाएको छु। अब यदि सम्भव भएको खण्डमा होइन भने व्यापारीले अबुझ रूपमा चाहिँ नेपाल सरकारको निर्णयहरूलाई नमानेर लकडाउनलाई उल्लङ्घन गरेर जबरजस्त रूपमा चाहिँ पसल सटर खोलेर व्यापार व्यवसाय सञ्चालन गर्ने मुडमा छैन। तर यदि सहज हुन्छ र त्यस्तो परिस्थिति आउँछ, सहज हुन सकिन्छ भन्ने सवालमा चाहिँ व्यवसायले केही प्रयास गरिरहेको अवस्था हो।
स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै लकडाउनको पूर्ण पालना गर्न आफूहरू तयार भए पनि राज्य अनुदार भएको व्यवसायीहरूको दुखेसो छ। सरकारले व्यवसाय गर्ने वातावरण सृजना नगरेका कारण बाध्य भएर जोखिम मोल्नु परेको सुनाउँछन् रञ्जना व्यापार संघका उपाध्यक्ष विनय अग्रवाल।
हामी राज्यको साथमा छौँ, तर राज्यले हामीप्रति देखाएको उदासीनताको चाहिँ हामीलाई चाहिँ एकदम गुनासो छ। हामी 72 दिन घरमा बसेको मान्छे, हामी व्यापार गरेर खाने मान्छे हो, प्रति एउटा सुनवाई हुन सकेको छैन। त्यो पनि ल राज्यलाई हाम्रो दोष छैन, तर हाम्रो कुरा चाहिँ के छ भने हामी हाम्रो व्यवसाय त गर्न देऊ, हाम्रो घरमा पनि पैसा छैन, अब खल्ती छमा केही पनि छैन, खल्ती खाली भइसक्यो। व्यापारीहरूले के गर्ने त? अब घरका बच्चाहरूलाई भोकै राख्ने त? घरपेटीहरूले भाडा छोड्नु भएको छैन, हामी कहाँ जाने? ब्याङ्कले उ गर्छ, सरकारले कर माग्छ, भनेपछि अब हाम्रो बाध्यता पनि हो।
कालीमाटी क्षेत्रमा साइकलमा राखेर फलफूल बेच्दै गरेका प्रभु शाह र मदन शाह जीवन निर्वाहका लागि जोखिम भए पनि काम गर्नुको विकल्प नभएको बताउँछन्। जीवन रहे कोरोनासँग कसै गरी लडौँला भन्छन् उनीहरू।
समस्या अब पारी हम लोग को तो कोई राशन पता मिलता नहीं है, ये फल फूल बेचता है, अपना खोराकी चलाते हैं, 200-400 हो जाएगा। रात हम लोग को कौन कौन प्रूफ खोजता है, हम लोग का प्रूफ छैन, कहाँ जाऊँ कहाँ ना कहाँ मिलेगा। अब उसलिए हम लोग छोड़ देते हैं, यही रोजगार करते हैं। बिक जाएगा तो 1000 100 1200 हो जाएगा, तो हम खोराकी है, डेरा भरा है, चाय पानी है, बनिहारी।
कोठामा बस्दा बस्दाखेरि फेरि ये भयो हैन, त्यही भएर थोरै बहुत अलिअलि त्यो लिएर आउँछ अनि त्यो गर्नै पर्छ, नगरिकन त्यो खाने पनि यो पनि भएन। बिचबिचमा त्यति अवस्था नि आइसक्यो, त्यही भएर छिपी छिपी यताउता अलिकति हेर्दा त्यो गर्नै पर्छ। डर त लाग्छ, तर आफूले सचेत भएर पनि हैन, मास्क लगाए पनि जे पनि भए पनि अलिक टाढो त्यो समस्याले गर्दाखेरि नि बसे पनि तब त डर त लाग्छ, तर के गर्ने, डरको काम गर्ने पनि छ, गुजारा त जसरी पनि चलाउनै पर्यो, काम गर्नै पर्छ।
हिमाली सीमापार व्यापार संघका प्रथम उपाध्यक्ष मिन बहादुर श्रेष्ठ सरकारको अकर्मण्यताका कारण जनताले शास्ति भोग्नु परेको बताउँछन्।
बिहान बेलुकै रासन पानी खाने अवस्था पनि अप्ठ्यारो परेको बेलामा गभर्मेन्टले कर तिर्नु भन्ने चाहिँ 25 गतेभित्र भन्ने भन्दाखेरि त्यसमा झन् पीडा व्यापारीलाई थप्दै गयो। घरबेटीले छोड्नेवाला छैन। हामी चाहिँ मजबुरी भएर यसरी जानेछौँ, मजबुरीको साथले। बच्चा, परिवार, ब्याज, घर भाडा कुनै पनि छुट छैन। त्यो तिर्नुपर्ने कारणले गर्दा हामीले अप्ठ्यारो हुँदा हुँदै लकडाउनलाई पनि मान्यता राखेर हामीले खुलाउनु बाध्यता भएका छौँ।
लकडाउनका कारण अहिले मुलुक असामान्य परिस्थितिबाट गुज्रिरहेको अवस्थामा एकातिर नागरिकको स्वास्थ्य र सुरक्षालाई ध्यान दिनुपर्ने आवश्यकता छ। अर्कोतर्फ दैनिक रोजगारी गरेर जीवन निर्वाह गर्ने वर्ग मात्रै नभई समग्र समाज नै समस्यामा पर्न थालेका छन्। व्यापार व्यवसाय ठप्प हुँदा आर्थिक गतिविधि नै रोकिएको छ। लकडाउनको दुष्चक्रमा समाजका सबै क्षेत्र, तह र तब्का पिल्सिँदा पनि यसको स्वरूप परिवर्तन कसरी गर्ने भन्ने योजना सरकारसँग नहुनु उदेक लाग्दो र विडम्बनायुक्त परिस्थिति हो। जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा कसैले पनि खेलवाड गर्ने सोच्नु हुँदैन, तर त्यसलाई ध्यानमा राखी अनि सुरक्षा संवेदनशीलता अपनाएर अर्थतन्त्र र समाजलाई चलायमान बनाउन पनि धेरै ढिला गर्नु हुँदैन। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
जारी लकडाउनका कारण विद्यालय बन्द रहेको अवस्थामा अनलाइन कक्षा सञ्चालन लगायतका विकल्प खोज्न कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिलाई शिक्षा क्षेत्रका विज्ञ र सरकारवालाले सुझाव दिएका छन्। लकडाउनका बेला विद्यालय सञ्चालन र विद्यार्थीको पठन पाठनलाई पनि सहजीकरण गर्दै लैजाने सम्बन्धमा शिक्षा क्षेत्रका विज्ञ र सरकारवालाहरूसँग सो समितिले आज परामर्श गरेको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा विज्ञहरूले लकडाउनमा अवरुद्ध भएको पठन पाठनका लागि विभिन्न विकल्प अघि बढाउन सुझाव दिएका हुन्। जोखिमको स्तर हेरेर सम्भव हुने स्थानमा छिटो पठन पाठन सुचारू गराउने, सञ्चालन गर्न नसकिने स्थानमा अनलाइन तथा टेलिभिजन मार्फत कक्षा सञ्चालनको विकल्प खोज्न उनीहरूले सुझाव दिएका हुन्। उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवालले अवरुद्ध पठन पाठन सञ्चालन, परीक्षा भर्ना तथा भर्चुअल क्लासका सम्बन्धमा नेपाली वैज्ञानिकले बनाएका नयाँ आविष्कारलाई प्रमाणीकरण गर्न तथा खोज अनुसन्धानबाट आएका तथ्याङ्कलाई सम्पत्ति मानेर अगाडि बढाउन सुझाव दिएको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भर्चुअल क्लास विद्यार्थीको भौतिक उपस्थिति गराएर गरिने पठन पाठनका सम्बन्धमा सम्बन्धित क्षेत्रका विज्ञ र सरकारवालाहरूबाट उच्चस्तरीय समितिले सुझाव लिएको बताउनुभयो।
रुकुम पश्चिमको सोती घटनाका आरोपितलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न रुकुम जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले अनुसन्धान नसकिएको भन्दै 11 दिनको समय मागे पनि अदालतले 10 दिन म्याद थप गरेको अदालतका सेसरेदार कृतबहादुर बोहराले जानकारी दिनुभयो। यसअघि जेठ 12 गते पनि अनुसन्धानका लागि अदालतले प्रहरीलाई 10 दिनको समयावधि दिएको थियो। अदालतले दिएको 10 दिनमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले म्याद थप गर्न माग गरेपछि आज दोस्रो पटक म्याद थप भएको हो। सो घटनामा संलग्न चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ल, वीरबहादुर मल्ल, प्रकाश मल्ल सहित 18 जना हिरासतमा छन्। पीडित परिवारले 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिए पनि 2 जना अझै फरार छन्। यही जेठ 10 गते शनिबार प्रेमिकालाई बिहे गरेर लैजाने भन्दै जाजरकोटबाट पुगेका युवामाथि गाउँलेले आक्रमण गरेका थिए। सो क्रममा जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा मगर, सन्दीप विक, लोकेन्द्र सुनवार र गोविन्द शाही तथा रुकुम पश्चिम चौरजहारी नगरपालिकाका टीकाराम नेपालीको मृत्यु भएको थियो। यसैबीच सो घटनाको अध्ययन गर्न गृह मन्त्रालयले गठन गरेको सहसचिव जितेन्द्र बस्नेत नेतृत्वको समितिले पनि छानबिनलाई निरन्तरता दिइरहेको छ।
गृहमन्त्री रामबहादुर थापाले संसारभर नै विभेद रहेको भन्दै हालै संसदीय समितिमा दिएको अभिव्यक्ति यतिखेर चर्चामा छ। रुकुममा 6 जना युवाको ज्यान जाने गरी भएको घटनालाई जोडेर अन्यत्र पनि विभेद रहेकाले नेपालमा पनि हुनु नौलो नभएको भन्ने उनको यो अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ। अन्तर्जातीय प्रेम रोक्न रुकुममा भएको हिंसात्मक घटनाबारे कानून कार्यान्वयन गर्ने र शान्ति सुरक्षा कायम गर्ने निकायका प्रमुखबाट आएको अभिव्यक्तिले राज्य नै छुवाछुतको पक्ष पोषक बन्दै त छैन भन्ने प्रश्न पनि उठ्न थालेको छ।
कोरोना महामारीको छायामा पर्न लागेको रुकुमको चौरजहारी घटनाले पुनः एकपटक सबैको ध्यान खिचेको छ। संसदीय समितिमा गृहमन्त्री रामबहादुर थापाले रुकुम घटनालाई अमेरिकामा भड्किएको हिंसाको मूल घटनासँग तुलना गरेपछि र महान्यायाधिवक्ता अग्नि खरेलले रुकुम घटनाबारे युट्युबमा पोस्ट भएका सामग्रीलाई अनुसन्धानले मिडियामा आए भन्दा फरक देखाएको भनेर बोलेपछि चौरजहारीमा भएको नरसंहार पुनः चर्चामा छ। अहिले जातीय विभेदको विशिष्ट तर निकृष्ट एवं घृणास्पद छुवाछुत प्रथासँग रुकुम घटना जेलिएको छ। संरचनागत हिसाबले पनि सदियौंदेखि आर्थिक, सांस्कृतिक, सामाजिक र राजनीतिक विभेदको शिकार बनाइएका दलितले खोजेको दलन परम्पराबाट मुक्तिको खोजीसँग पनि यो घटना जोडिएको छ। जनसंख्याका आधारमा झण्डै 14% रहेकाहरूको नागरिक अधिकारको सवाल पनि रुकुमको नरसंहारसँग जोडिएको छ। मुलुकमा हुँदै आएको संरचनागत विभेदको एक झिल्को मात्र हो रुकुम घटना। तर न्यायको खोजी गरिरहेकाहरूलाई गृहमन्त्रीको पछिल्लो अभिव्यक्तिले कुनै आड भरोसा प्रदान गर्दैन। त्यस्तै महान्यायाधिवक्ताको भनाइले पनि उत्तरदायी शासन प्रणालीको प्रमाण पेश गर्दैन। बरु संसारैभर विभेद छ भनेर बोलिदिँदा विभेदमा परेकाहरूमा आक्रोशको ज्वाला भड्काउने काम मात्र गर्छ। 21औं शताब्दीमा कसैले कल्पना समेत गर्न नसक्ने गरी कथित जातीय उच नीचका नाममा हुँदै आएको विभेदको हिंसात्मक स्वरूपको पराकाष्ठा हो रुकुम घटना। जातीय विभेदको निकृष्ट उत्कर्षका रूपमा भएको अमानुषिक घटनाले हामीले निर्माण गर्दै रहेको समतामूलक समाजको जग नराम्ररी हल्लाइदिएको छ। सामाजिक जागरणमा मुलुकले छलाङ मारेको भन्ने हाम्रो दाबी पनि उठ्नै नसक्ने गरी थला पर्यो रुकुम घटनापछि। रूढिवादको जरोसँग गाँसिएको रुकुम घटनाले मुलुकमा व्याप्त जातीय कुप्रथा कति गहिरिएको रहेछ भन्ने पनि उदाङ्गो पारिदिएको छ। अब यस्ता घटना हुन नदिन र भइहालेमा न्यायको पक्षमा आवाज बुलन्द पार्न ढिला गर्न हुन्न। यस्ता अमानवीय घटनाले नयाँ नेपाल त परै जाओस्, उन्नत राष्ट्र पनि निर्माण हुन सक्दैन। एउटा नागरिकलाई मानवको नाताले हेर्ने र उसै गरी व्यवहार गर्न नथालिएसम्म विभेदको अन्त्य हुँदैन। मुलुकको भौतिक उन्नति र प्रगतिका लागि यस्ता दुर्व्यवहार र विभेद सदा बाधक हुन्। अझ दलितका पक्षमा आवाज उठाउन गैर दलितले गरेको ढिलाइले कुनै न कुनै कोणबाट जातीय विभेदको विष वृक्षमा मलजल गरेकै ठहर्छ। दलितको पक्षमा गैर दलितले आवाज नउठाउनु र उठाए पनि कन्जुसाइपूर्वक उठाउनु पनि अर्को विभेद हो, अपराध हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना।
सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
पिरे काका, के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाइ बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो?
ज्यान त ठिकै छ मास्टर, तर के गर्नु, छोराले व्यवसाय गर्छु भने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटर बाटो नभएको सिमले खेत हो। मोटर बाटो नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साहुसँग ऋण लिने हो कि?
ल हेर, यो जमानामा पनि साहुबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त? सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषियोग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्य दिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ।
लौ गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन।
विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिनिधि सभाकै महिला तथा सामाजिक समितिले कोरोना महामारीका बीच उपचारको अभावमा जीवन क्षति हुने अवस्था आउन नदिने गरी काम गर्न सरकारलाई निर्देशन दिएको छ। सबैको ध्यान कोरोना नियन्त्रणतर्फ केन्द्रित भएका बेला नियमित औषधि सेवन गर्ने अन्य रोगका बिरामीतर्फ पनि ध्यान दिन समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको आज बसेको बैठकले आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै समितिले उच्च स्वास्थ्य जोखिममा रहेका नागरिक, गर्भवती र सुत्केरीको उपचारका लागि सबै विकल्प प्रयोग गर्न भनेको छ।
कृषकको उत्पादनबाट कोरोना फैलिन्छ भनेर अनधिकृत रूपमा तरकारी नष्ट गर्ने व्यक्तिलाई कारवाही गर्न संसदीय समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकले कानून हातमा लिएर किसानको उत्पादन नष्ट गर्ने व्यक्तिलाई कारवाही गर्न निर्देशन दिएको हो। केही समय पहिले पोखरा, कपिलवस्तु लगायतका जिल्लामा वडाध्यक्षहरूकै अगुवाईमा किसानको तरकारी नष्ट गरिएका समाचार सार्वजनिक भएका थिए। कोरोना संक्रमण फैलिने भन्दै उनीहरूले कुनै वैज्ञानिक आधार बिना तरकारी नष्ट गरेकोमा व्यापक आलोचना भएको थियो। संसदीय समितिले सो कार्यप्रति गम्भीर आपत्ति जनाउँदै कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई खाद्य पदार्थमा हुने अखाद्य पदार्थको मिसावट रोक्न र आवश्यक खाद्यान्न सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिने कार्य अगाडि बढाउन पनि निर्देशन दिएको छ।
गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। गण्डकी प्रदेश प्रमुख अमिक सर्चनले गत आइतबार प्रदेशसभामा पेश गरेको नीति तथा कार्यक्रम आज बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रमको पक्षमा नेकपा सांसदहरू रहँदा विपक्षमा सदनमा प्रतिनिधित्व गर्ने अन्य दलहरू पनि रहेका थिए। नीति तथा कार्यक्रममा विभिन्न दलका सांसदहरूले उठाएका प्रश्नको जवाफ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिनुभएको थियो।
रूपन्देही, नवलपरासी र कपिलवस्तुमा कोरोना भाइरस संक्रमण पोजिटिभको संख्या बढेसँगै सीमा जोडिएको पाल्पामा पनि परीक्षणको दायरा बढाइएको छ। संघीय र प्रदेश सरकारले आरडीटी किटका साथै पीसीआर परीक्षणका लागि बीटीएम किट पठाएपछि परीक्षणलाई तीव्रता दिएको हो। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
यसअघि भिटिएम किट नपाएकाले पाल्पामा आरडीटी विधिबाट मात्रै कोरोना भाइरस परीक्षण गरिए पनि अहिले भिटिएम प्राप्त भएकाले पीसीआर विधिबाट परीक्षण सुरु गरिएको छ। स्थानीय तहका क्वारेन्टाइनमा बसेका, भारतबाट भित्रिएका नागरिक, अग्रभागमा काम गर्ने सुरक्षाकर्मी, क्वारेन्टाइनका भान्से, राजमार्गका नाकामा बसेर स्वास्थ्य सेवा दिइरहेका स्वास्थ्य कर्मीहरूले परीक्षण गरेका छन्, जसबाट केही भए पनि नमुना संकलन हुन सकेको छ। किटका लागि सहजीकरण गरेका नेकपाका केन्द्रीय सदस्य ठाकुर गैरे।
कोरोना टेस्टको बारेमा अलिक ठुलो संख्यामा यदि हामीले चाहिँ यसको ऱ्यापिड टेस्ट र गर्न सकियो र PCR गर्न सकियो भने जिल्लालाई ग्रिन जोन बनाउन सकिन्छ। करिब 5000 प्लसको चाहिँ ऱ्यापिड टेस्ट गर्न पाए हुन्थ्यो भन्ने प्रस्ताव चाहिँ काठमाडौँमा पठाएको थियो।
क्वारेन्टिनका साथै सामूहिक रूपमा पनि PCR र आरडीटी विधिबाट परीक्षण गरिएको छ। यस अघि भने लुम्बिनी मेडिकल कलेज, पाल्पा अस्पताल र मिसन अस्पतालबाट 30 जनाको मात्रै PCR विधिबाट स्वाब परीक्षण गरिएको थियो। अब भने केही भए पनि सहज भएको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख विश्वनाथ नेउपानेले बताउनुभयो।
प्रदेश र केन्द्रमा सामग्रीहरू माग गर्यौं र नेपालमै अलिकति सामग्रीको अभाव रहेको अवस्था थियो भने हालै आएर ती सामग्रीहरू पनि हामीलाई प्राप्त भइरहेका छन्।
पाल्पामा संघीय र प्रदेश सरकारबाट 1800 आरडीटी किट र पीसीआरका लागि 700 बढी भिटिएम किट प्राप्त भएको छ। सबै स्थानीय तहका साथै स्वास्थ्य कार्यालय मार्फत परीक्षणलाई तीव्रता दिन सुरु भएको छ। पुनः स्वास्थ्य कार्यालयका निमित्त प्रमुख विश्वनाथ नेउपाने।
क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई PCR नै गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। प्रदेशमा रिपोर्टिङ गर्ने, यहाँको अवस्थाहरू बताउने आदि कामहरू पनि गरिरहेका छौँ।
अहिलेसम्म 1000 जनाको आरडीटी र भिटिएम मार्फत 300 जनाको स्वाब पठाएकामा पूर्वखोला गाउँपालिका सिलुवाका 45 वर्षीय एकजना पुरुषको निधन भएको छ भने 7 जनाको कोरोना भाइरस पोजिटिभ देखिएको छ। बाँकी सबैको नतिजा नेगेटिभ आएको छ। भारतबाट नेपाली श्रमिक पाल्पा भित्रिने क्रम बढेकाले उनीहरूलाई PCR test गर्ने व्यवस्था मिलाइएको छैन। पछिल्लो समय 150 आइसोलेसन कक्ष र 3000 क्वारेन्टिन बनाउन सर्वदलीय सर्वपक्षीय बैठकले स्थानीय तहलाई निर्देशन दिएर काम अघि बढेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
केन्द्र सरकारले जारी गरेको मापदण्ड अनुसार क्वारेन्टिन सञ्चालन नभएको भन्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासमा प्रदेश 5 सरकार विरुद्ध मुद्दा दायर भएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका 5 का सुनिल कुमार चौहान र कृष्णनगर नगरपालिका 6 का अरुणेश कुमार उपाध्यायले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन कार्यालय, कपिलवस्तु जिल्ला प्रशासन कार्यालय, रूपन्देही सहित दुई जिल्लाका 9 स्थानीय तहलाई विपक्षी बनाई मुद्दा दायर गरेका हुन्।
प्रदेश 2 को प्रदेशसभाका 5 जना मर्यादा पालकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि आजका लागि बोलाइएको प्रदेशसभा बैठक स्थगित गरिएको छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेशसभा सचिवालयमा संकलन गरिएको स्वाबमा 5 जनामा पोजिटिभ आएको हो। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको प्रदेशसभा 2 का निमित्त सचिव रञ्जित यादवले जानकारी दिनुभयो। कोरोना संक्रमण पुष्टि भएका उनीहरूलाई आइसोलेसनमा लगिएको र प्रदेशसभालाई सेनिटाइज गर्ने काम भइरहेको यादवले बताउनुभयो।
कञ्चनपुरको गड्डाचौकी नाकाबाट आज मात्र 1222 जना भित्रिएका छन्। उनीहरू सबैलाई आआफ्नो जिल्लामा पठाइएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। सोही नाकाबाट 247 जना भारतीयहरू समेत स्वदेश फर्किएका छन्।
उत्पादकले निर्माण सामग्रीको अस्वाभाविक मूल्य वृद्धि गरेको भन्दै मकवानपुरका निर्माण व्यवसायी असन्तुष्ट बनेका छन्। निर्माण सामग्री र त्यसको ढुवानी भाडामा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गराउनुपर्ने माग गर्दै निर्माण व्यवसायी संघ मकवानपुरका अध्यक्ष श्यामसुन्दर ढकाल सहितको टोलीले प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाललाई आज ज्ञापन पत्र बुझाएको छ। लकडाउन सुरु भएपछि उद्योगहरूले सिमेन्टमा प्रति बोरा 80 देखि 120 रुपैयाँ, फलामे डन्डीमा प्रति केजी 10 देखि 15 रुपैयाँसम्म मूल्य वृद्धि गरेको भन्दै निर्माण व्यवसायी संघले आपत्ति जनाएको हो।
संयुक्त अरब एमिरेट्स युएले एयर अरेबिया मार्फत नेपाली कामदारलाई पठाउने प्रस्ताव गरेको छ, तर वायु सेवा निगमले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सबाट मात्रै कामदार ल्याउनु पर्ने अडानमा छ। युए स्थित नेपाली दूतावासले 179 जना नेपालीलाई पठाउन लागेको भन्दै उडानको अनुमति दिन परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको हो। उच्चस्तरीय विपद व्यवस्थापन समितिको बैठकमा वायु सेवा निगमले आफ्नै एयरलाइन्स प्रयोग गर्नुपर्ने भन्दै विदेशी एयरलाइन्स कम्पनीलाई उडान अनुमति नदिन अडान राखेको हो। परराष्ट्रले भने सबै हवाई शुल्क निशुल्क भएको भन्दै उडान अनुमति दिन आग्रह गरेको छ। युएमा रहेका झण्डै 18,000 नेपाली कामदार फर्किनका लागि दूतावासमा आवेदन दिएका छन्। यसैबीच सरकारले विदेश स्थित नेपालीलाई भोलिबाट ल्याउने भएको छ। पहिलो चरणमा म्यानमारको बर्माबाट 26 जना नेपाली भोलि काठमाडौँ आउँदैछन्। पछिल्लो समय त्यहाँ स्थित नेपाली कामविहीन भई अलपत्र परेपछि उनीहरूको उद्धार गर्न लागि हो। यसअघि सरकारले विदेश स्थित समस्यामा परेका नेपालीलाई प्राथमिकताको आधारमा स्वदेश फर्काउने निर्णय गरेको थियो। विदेश स्थित राजदूतावास र गैर आवासीय नेपाली संघ मार्फत नेपालीहरूको विवरण संकलन भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको ग्रिडमा आबद्ध सोलर आयोजनाको 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिएको छ। 25 मेगावाट जडित क्षमता आयोजनाको हिजोबाट 1.25 मेगावाट सञ्चालनमा आएको हो। सोलर आयोजनाबाट उत्पादित विद्युत देवीघाट विद्युत गृहको सब स्टेशनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। दिउँसो घाम लागेको आधारमा 1.25 जडित क्षमताको 80 देखि 90% सम्म ऊर्जा उत्पादन हुनेछ। प्राधिकरणको स्वामित्वमा रहेको देवीघाट विद्युत केन्द्रको नाममा रहेको जग्गामा राखिएको सोलर प्यानल मार्फत दिउँसो उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुनेछ। 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध नेपालकै सबैभन्दा ठूलो सोलर आयोजना हो। आयोजनाको 10 मेगावाट विद्युत 1.5 महिनाभित्रमा ग्रिडमा जोडिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना।
सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले विदेशी 95वटा एयरलाइन्सलाई उडान अनुमतिका लागि आवेदन खुलाएको छ। चीनको उड्डयन प्राधिकरणले 95वटा विदेशी एयरलाइन्सलाई उडान भर्नका लागि आवेदन खुलाएको अल जजिराले उल्लेख गरेको हो। विश्वमा कोरोना भाइरसको महामारी पश्चात चीनले अन्तर्राष्ट्रिय हवाई सेवामा व्यापक कटौती गरेको थियो। आगामी सोमबारदेखि 150वटा उडान साप्ताहिक रूपमा नियमित सञ्चालन गर्ने योजना अनुरूप सो निर्णय गरिएको अल जजिराले जनाएको छ, जसबाट दैनिक 3000 देखि 4700 यात्रुले सेवा पाउने बताइएको छ। कोरोना भाइरस संक्रमण अघि चीनमा दैनिक करिब 13,000 अन्तर्राष्ट्रिय उडान हुने गरेको थियो।
अब खेल प्रसंग। कोरोना महामारीकै बीच हंगेरीले दर्शक सहितको फुटबल खेल आयोजना गरेको छ। गैराती भएको हंगेरियन कपको फाइनल खेलमा दर्शकलाई शारीरिक दूरी कायम राख्न भनिए पनि लामो समयपछि रंगशाला छिर्न पाएका उनीहरूले त्यसको पूर्णता उल्लंघन गरेको पाइएको छ। 67,000 भन्दा बढी सिट क्षमताको पुस्कास रंगशालामा एक तिहाई दर्शकलाई मात्रै प्रवेश गराइएको थियो। दर्शकहरूले केही समय शारीरिक दूरी कायम राखे पनि प्रत्येक गोलपछि उनीहरूले त्यसको अवज्ञा गर्दै खुसियाली मनाएका थिए। खेलमा बुडापेस्ट होनभेडले मेजोकोभेस्ट सोरीलाई 2-1 ले हराएको थियो। उसले उपाधि जितेको यो आठौं पटक हो। यो सँगै हंगेरी कोरोना महामारीका बीच दर्शक सहितको फुटबल आयोजना गर्ने पहिलो युरोपेली मुलुक बनेको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। पाल्पाका 45 वर्षीय पुरुषको कोरोनाले मृत्यु, मृतकको संख्या 10 पुग्यो। आज एकै दिन 334 नयाँ संक्रमित थपिए, कुल संक्रमित 2634 पुग्यो। व्यापार व्यवसाय धराशायी बन्दै गएपछि आजित उद्योगीहरू आफ्नो व्यवसाय खोल्ने निष्कर्षमा। विद्यालय र पठन पाठन सुरु गर्ने बारे विज्ञसँग सरकारको परामर्श। नागरिकको स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न संसदीय समितिको सरकारलाई निर्देशन। कोरोना कहर मत्थर हुँदै गएपछि चीनद्वारा विदेशी एयरलाइन्सका लागि उडान अनुमति आवेदन खुला। आगामी साताबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान भर्ने तयारी। र कोरोनाकै बीच पनि दर्शक सहित खेल खेलाउने पहिलो मुलुक हंगेरी, शारीरिक दूरी कायम गर्नुपर्ने व्यवस्था भने उल्लंघन। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।